सामाजिक सञ्जालमा हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण नमस्कार। बालेन शाह प्रधानमन्त्री हुने बित्तिकै साथसाथै एकाएक गृहमन्त्रीले सबै भ्रष्ट नेताहरूलाई पक्राउ गर्ने बित्तिकै सडकमा एउटा फेरि नयाँ आन्दोलन छेडिएको छ। एक हिसाबमा भन्यो भने प्रदर्शन नै भन्न मिल्छ यसलाई। यहाँ राजा चाहियो, बालेन शाहले अब राजा फर्काउनुपर्छ भनेर विभिन्न नेपाली जनता साथसाथै साई युवा शक्ति सडकमा उत्रिरहेको छ भने साई युवा शक्तिको प्रदर्शनलाई अहिले स्कटिङ नेपाल प्रहरीद्वारा गरिरहेका छन्। नेपाल प्रहरीले साई युवा शक्तिलाई स्कटिङ गरेको दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ भने यसको पछाडि हामी त्यहाँ देख्न सक्छौँ, यहाँ राजा चाहियो, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो जस्तो नाराहरू लागिरहेको छ र एकाएक राजा फर्काउनुपर्छ भनेर यहाँका जनताले या सडकमा उपस्थित भएका जनताले माग गरेको दृश्य पनि हामी देख्न सकिरहेका छौँ।
यो साझा कार्यक्रममा जोडिन सक्नुहुनेछ। सम्पूर्ण यो साझा कार्यक्रम भएकोमा यहाँहरू सम्पूर्ण जोडिन सक्नुहुनेछ। श्रीपाद महाराज सरकारको
संविधानको बाटोबाट राजसंस्था पुनर्स्थापना भयो भने बालेन शाहको पक्षमा, यो सरकारको पक्षमा रिङ रोड घेर्नेछौँ हामी, राजाको जय जयकार गर्दै।
यो कानेखुची चल्दैन। नियम कानुन र हाम्रो संविधानमा टेकेर यी राष्ट्रपति यी प्रधानमन्त्रीहरू चलेको भए आज यो अवस्था आउने थिएन। यो विषयमा गम्भीर प्रश्न उठाउन हामी तयार भएका छौँ। यदि हामीलाई मारेर तपाईँहरूलाई सुशासन आउँछ भने म सिङ्गो मुनिराज थपलिया मर्न तयार छु। राष्ट्रपति चाहिँदैन, राष्ट्रपति प्रणाली चाहिँदैन, धर्म बचाउन भागेको राष्ट्रपति चाहिँदैन। हाम्रो राजा हाम्रो देश। श्रीपाद महाराज सरकारको, श्रीपाद महाराज सरकारको, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। श्रीपाद महाराज सरकारको, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। साई शक्ति नेपाल जिन्दाबाद, साई शक्ति नेपाल जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष।
चाहियो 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 चाहियो, धर्म बचाउन, सिमाना बचाउन, सिमाना बचाउन, वीर गोर्खाली बचाउन, वीर गोर्खाली बचाउन।
हाम्रो राजा हाम्रो देश,
राजाको कुनै पनि दल हुँदैन, कुनै पनि पार्टी हुँदैन।
हाम्रो राजा हाम्रो देश। चाहियो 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 चाहियो।
नेपाली बचाउन, सिमाना बचाउन,
धन्यवाद।
गणतान्त्रिक व्यवस्थाको विकल्पको रूपमा खडा भएको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने बालेन शाहको लहरलाई साथ दिँदै अहिले नेपालको प्रधानमन्त्रीको रूपमा रहनुभएका बालेन शाहलाई म हार्दिक शुभकामना तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले अहिले सरकार बनेसँगै राम्रो कामको थालनी भएको कारणले बालेन सरकारलाई समर्थन गर्दै आजको यस दिनमा भागेको राष्ट्रपति खारेज गर्नुपर्छ भन्ने मूल मुद्दाका साथ आज हामी माइतीघर मण्डलामा जनतामाझ साई युवा शक्ति नेपालको 15औं स्थापना दिवस मनाइरहेका छौँ। सहभागी सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा जेनजी उमेर समूहका जुझारू राष्ट्रवादी युवाहरू सहभागी हुनुभएको छ। हाम्रो धेरै राष्ट्रवादी साथीहरू पनि यहाँ जोडिनु भएको छ। सबैलाई म स्वागत पनि गर्न चाहन्छु। हामी साई युवा शक्ति नेपालले स्थापना कालदेखि नै यो नेपालमा गणतान्त्रिक व्यवस्था विदेशी व्यवस्था हो। यो नेपालको नेताहरूलाई विदेशीले खेताला बनाएर भारी बोकाएर पठाएको गणतान्त्रिक व्यवस्था, धर्मनिरपेक्षता र यो सङ्घीयता माटो सुहाउँदो व्यवस्था होइन, यो खारेज हुनुपर्छ भन्दै स्थापना कालदेखि साई युवा शक्ति नेपालले निरन्तर सडक सङ्घर्ष, सडक आन्दोलन, जनदबाब, कोर्टसभा, आमसभा गर्दै आएको छ। जनताको सहभागिता र जनताको साथ पनि व्यापक रूपमा पाएको छ। त्यही भएर अहिले हामी 15 वर्षसम्म आउन सफल भएका छौँ। साथ दिने सम्पूर्ण आम जनसमुदायलाई म धन्यवाद दिन चाहन्छु। साई युवा शक्ति नेपालले नेपालमा राजसत्ता फर्काउने दुईवटा बाटो, एउटा संवैधानिक बाटो दुई तिहाई लिएर आएर, अर्को भनेको सडक सङ्घर्ष, शान्तिपूर्ण सडक आन्दोलन, त्यो पनि रिङ रोडैभरि जनताले कब्जा गरेपछि शान्तिपूर्ण सडक आन्दोलनबाट नेपालमा हामीले व्यवस्था फाल्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी अहिले पनि सडकमा छौँ। हामीले बारम्बार भनेका छौँ, संवैधानिक बाटोबाट राजसंस्था फर्काउन एउटा पार्टीको दुई तिहाई चाहिन्छ, त्यो पनि राप्रपाकै चाहिएला। तर अब अहिले चाहिँ राजसंस्था बोकेको पार्टीभन्दा नि गणतन्त्रको विकल्पको रूपमा खडा भएको जनताको काम गर्ने बालेन शाहले जुन दुई तिहाई नजिक मत प्राप्त गर्नुभएको छ, उहाँले चाहिँ संवैधानिक बाटोबाट राजसंस्था फर्काइदिनु भयो भने यो सडक शान्त हुन्छ। किनकि अहिले यदि यो सडक शान्त थियो भने नेपालमा पटक पटक राजाको पक्षमा ठुला ठुला आन्दोलन भए, त्यहाँ साई युवा शक्ति नेपालको अहम भूमिका रह्यो। साई युवा शक्ति नेपालले साथ नदिएका राजसंस्था पक्षका ठुला आन्दोलन त्यो छँदै छैन। हाम्रो सहभागिता भएरै त्यो आन्दोलनहरू ठुला भएको हामीले पाएका छौँ, जनताले पनि साथ दिएका छन्। अब श्री 5 ज्ञानेन्द्र सरकारको गत फागुन 25 गते, गत वर्ष फागुन 25 गते जसरी पोखराबाट काठमाडौँ फिर्ती सवारी भयो, त्यहाँ दसौँ लाख जनताहरूको सहभागिता भयो। त्यो जनताले शान्तिपूर्ण रूपमा श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण चाहेका थिए। तर त्यो दिन निर्मल निवासमा राजा गइबक्स्यो, जनता शान्त भएर घर फर्के। भनेपछि अहिलेसम्म राजाले शान्तिप्रेमी पनि राजा, देशभक्त पनि राजा, यो माटोको माया गर्ने पनि राजा, जनताको माया गर्ने पनि राजा, जनताको सुख शान्ति समृद्धिको लागि सोच्ने पनि राजा। अरू कुनै दल पार्टी नेता राष्ट्रपतिले जनताको विषयमा सोच्दै सोचेन। यदि राजाले उक्त दिन फागुन 25 गते शीतल निवास कब्जा गरौँ भने भए के हुन्थ्यो होला? कति मान्छे मर्थ्यो होला? यदि राजाले 63 सालमा म गद्दी छोड्दिनँ, अर्को 1000 मान्छे मार्छु भने भए के हुन्थ्यो होला? त्यस कारणले सधैँभरि जनताको चिन्ता गर्ने, सधैँभरि देशको चिन्ता गर्ने श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण नहुँदा आज हामी अनाथ भएका छौँ। त्यो नारायणीमा राजा नहुँदा आज हाम्रो नेपालको शान मान इज्जत र प्रतिष्ठा गौरव मेटिएको छ। दलले सिफारिस गरेको राष्ट्रपति नागरिकता बेच्ने, अपराधी छुटाउने, दलको काम गर्ने, कार्यकर्ताको रूपमा खडा हुने, त्यो बाहेक नेपालको 3टा राष्ट्रपति फेरिए, त्यो बाहेक यी राष्ट्रपतिहरूले के काम गरे? नागरिकता बेच्ने, जनतामा भ्रष्टाचार गर्ने र चाहिँ के अरे अपराधीहरूलाई छुटाउने, अलिकति मान खाने, त्यो बाहेक यो राष्ट्रपतिले देश दोहन गर्नु बाहेक अरू केही काम गरेकै छैन। अनि पटक पटक दलको राष्ट्रपति 5-5 वर्षमा फेरेर त्यो ऋणको भारी बोकाएर त्यही राष्ट्रपतिलाई पूर्व राष्ट्रपति बनाउनु परेको छ, सेवा सुविधा दिनु परेको छ, फेरि अर्को आउँछ, फेरि अर्को आउँछ। 50 वर्षमा त राष्ट्रपति फेर्दा फेर्दै हाम्रो देश कङ्गाल हुन्छ। त्यसैले हामीले भन्न चाहेका छौँ, राष्ट्रपतीय सिस्टम फाल्न पर्यो। अहिले दुई तिहाई नजिकको सरकार बनेको छ, त्यहाँ हाम्रो राष्ट्रवादी पार्टी राप्रपालाई मिसाएर दुई तिहाई पुऱ्याए भइहाल्यो। त्यसपछि ज्ञानेन्द्र सरकारको संवैधानिक बाटोबाट शान्तिपूर्ण तवरबाट चाहिँ गद्दी आरोहणको मिति तय गर्नुहोस् बालेन शाहज्यू। अब यहाँ देखिन्छ धेरै कुराहरू। हामीले आज यो देश अशान्त किन छ? आज राजा नहुँदा अहिलेसम्म त हामीले शान्तिपूर्ण आन्दोलनको बाटो अवलम्बन गरेका छौँ।
पटक पटक हामीले गरेका आन्दोलन सधैँभरि शान्तिपूर्ण छ, तर जनता व्यापक रूपमा राजाको पक्षमा वर्षौँदेखि छटपटाइरहेछन्। कसरी ल्याउने राजा, कहाँबाट ल्याउने राजा, कहिले ल्याउने राजा, हामीलाई राजा चाहियो भनेर आज जनताले ती आवाजहरू गुन्जयमान गराएको कारणले जहाँ चाहिँ राजाको बाहेक अरू कसैको कुरा हुँदैन अहिले। हेर्नुहोस्, त्यति चाहना जनतामा छ राजाप्रति। अब मैले जनतालाई भन्ने गरेको छु, तपाईँहरू आउनुहोस्, फेसबुकमा लेखेर राजा पुनर्स्थापना हुँदैनन्, राजा चाहियो भनेर तपाईँ हामीले चाहिँ चोक चोकमा चाहिँ गफ गरेर नेपालमा राष्ट्र पुनर्स्थापना हुँदैन। त्यस कारणले हामीले के भनेका छौँ भन्दा चाहिँ तपाईँ हामी नेपाली जनताले एक पाइला सडकमा आएर शान्तिपूर्ण हिसाबले रिङ रोडमा हामी रिङ रोड घेरेर बस्ने हो भने नेपालमा राष्ट्र पुनर्स्थापना हुन्छ। हेर्नुहोस्, शान्तिपूर्ण आन्दोलन मार्फत। त्यस कारणले हामीले शान्तिपूर्ण बाटोबाट राष्ट्र पुनर्स्थापना गर्ने आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाएका छौँ। साई युवा शक्ति नेपालको अबको स्थापना दिवस श्री 5 ज्ञानेन्द्र सरकारको नारायणीमा गद्दी आरोहण, जनताको चाहिँ मुहारमा हाँसो खुसी, त्यो अवस्थामा अर्को उत्सव मनाउन पाइयोस् भन्ने म जनतामा त्यो कुरा व्यक्त गर्न चाहन्छु। र अहिले हेर्नुहोस्, जेनजी आन्दोलन भयो 22 र 23 गते। जेनजी आन्दोलन पनि व्यवस्था परिवर्तनको लागि भएको थियो। जेनजी आन्दोलनको उद्देश्य व्यवस्था फाल्ने, राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने, भ्रष्टाचारलाई कारवाही गर्ने जेनजीहरूको चाहना थियो। आज नेपालमा राजसंस्थाको पक्षमा लगभग चाहिँ 80% भन्दा बढी जेनजीहरू राजाकै पक्षमा छन्। आज बालेन शाहलाई जनताले किन जिताएर पठाए? बालेन शाहले भए चाहिँ राजा ल्याउलान् कि त्यो चाहना राख्दै आज 2/3 नजिकको मत दिएर पठाए। त्यस कारणले हामी यो भन्न चाहन्छौँ कि हिजो 62-63 को आन्दोलनभन्दा पहिला भारतको भूमिमा गएर बाह्र बुँदे समझदारी गर्ने गणतान्त्रिक चाहिँ व्यवस्था ल्याउने मतियारहरू असफल भइसके। त्यो गणतन्त्रको विकल्पको रूपमा आज बालेन शाह प्रधानमन्त्री भएर आएको कारणले अब गणतन्त्रको कुनै औचित्य छैन, गणतान्त्रिक व्यवस्थाको कुनै औचित्य छैन। हेर्नुहोस्, गणतन्त्रको बहस गर्नु बेकार छ, किनकि नेपाल निर्माण गर्यो राज संस्थाले। आज त्यो राज संस्था थिएन भने हामी नेपाली हुन्थेनौँ। 22-24 राज्यमा अझै पनि कहाँ कहाँ लडाइँ गरिरहेको हुन्थ्यौँ। त्यस कारणले जसले नेपाल बनायो, जुन राज संस्थाले नेपाल बनायो, त्यो राज संस्थालाई जति नेपाल र नेपालीको माया कसैलाई पनि हुँदैन। त्यो कुरा चाहिँ म जनताले चाहिँ ध्यान दिएर बुझ्न र राजाको पक्षमा सडकमा उत्रिन म अनुरोध गर्न चाहन्छु। राजाको लागि आज हामी जुन किसिमले सङ्घर्ष गरिरहेछौँ, जुन त्याग तपस्या गरिरहेछौँ, आज हामी व्यक्तिगत स्वार्थबाट माथि उठेर, आज हामी पार्टीगत स्वार्थबाट माथि उठेर राष्ट्रिय झन्डा बोकेर यो देशमा यो देश बचाउनु पर्यो, राजै चाहियो भन्ने जुन हाम्रो दृढ सङ्कल्प छ, आज त्यो साई युवा शक्ति नेपालले 15 वर्षमा आइपुग्दाखेरि त्यसलाई जनतामा पुष्टि गर्ने अवसर पनि प्राप्त गरेको छ। आज धेरै ठाउँबाट राजा त चाहिहाल्यो, राजा त चाहिहाल्यो, अब धेरै जनगुनासोहरू छन्। अब बालेन शाह प्रधानमन्त्री भयो, अब त राज संस्था आउँदैन होला है भनेर जनताले क्वेसन पनि गर्छन्। म त्यो जनतालाई भन्न चाहन्छु, बालेन शाह प्रधानमन्त्री भएपछि अब राज संस्था आउने बाटो मजाले खुलेको छ। हेर्नुहोस्, किनकि गणतन्त्र नचाहेर बालेन शाह जन्म्या हो, धर्मनिरपेक्षता नचाहेर बालेन शाह जन्म्या हो र सङ्घीयता नचाहेर बालेन शाह जन्म्या हो। गणतन्त्रका प्रमुख मतियारहरूले आज ब्रह्मलुट भ्रष्टाचार गरेको कारणले त्यो भ्रष्टाचारलाई चाहिँ खारेज गर्नको लागि आज बालेन शाहको उदय भएको हो। त्यही बालेन शाहलाई साथ सहयोग दिएर हामी नेपालमा शान्तिपूर्ण बाटोबाट राज संस्था पुनर्स्थापना गर्न चाहन्छौँ। त्यो बाटो खुल्ला गर्न म बालेन शाहलाई अनुरोध गर्न चाहन्छु। र बालेन शाह सरकारले संविधान संशोधनको लागि एउटा आयोग बनाएको छ। त्यो आयोगमा चाहिँ राज संस्था पक्षधर शक्तिलाई पनि मिलाएर त्यो आयोगले पूर्णता पाओस् भन्ने पनि म त्यो कुरा पनि जानकारी र व्यक्त गर्न चाहन्छु। संवैधानिक बाटोबाट बिना सडक सङ्घर्ष शान्तिपूर्ण बाटोबाट राज संस्था फर्किने अवस्था बन्यो भने आलोचनात्मक रूपमा समर्थन गरेको यो 2072 सालको संविधानलाई राज संस्था र हिन्दू राष्ट्र समेटेर आयो भने, सङ्घीयता खारेज भयो भने, भ्रष्टाचारलाई कारवाही गर्ने कानुन बन्यो भने यही 72को संविधान पनि सबै जनताले मान्न सक्ने अवस्था बन्न सक्छ। तर जेनजी आन्दोलनले फालिसकेका संविधान, जेनजी आन्दोलनको विद्रोहबाट मरेको संविधान, जेनजी आन्दोलनको विद्रोहबाट चाहिँ विस्थापित भएको राष्ट्रपति, यो संविधानको संरक्षक, त्यो सबै कुरा असफल भएको कारणले हामीले के भनिरहेछौँ भने चाहिँ जनताको राजाको पक्षको जनशक्ति र जनचाहना कहिले पनि घटेको छैन। यो गएको निर्वाचनले दललाई ठुलो बनाउने निर्वाचन भयो र प्रधानमन्त्री फेर्ने निर्वाचन भयो, तर राजा पुनर्स्थापना गर्ने निर्वाचन भएको होइन। राजाको पक्षको जनमत अझै बढेको छ। 90% जनता राजाको पक्षमा सडकमा आउन आतुर भएर बसेका छौँ बालेन शाह सरकार। त्यसैले हामीले के भन्न चाहन्छौँ भने बालेन शाहलाई चाहिँ सडक शान्त गराउन राजाको तेस्रो पटक गद्दी आरोहण गर्नुहोस्। अरूको पक्षमा जनता सडकमा आउनेवाला छैन। अब एमाले कङ्ग्रेस माओवादी भनेर जनता सडकमा आउनेवाला छैनन्। अब राष्ट्रिय झन्डा बोकेर राज संस्था पुनर्स्थापना गर्नको लागि चाहिँ जनता सडकमा आउन तयार छन्, सधैँभरि तयार छन्। त्यो शक्ति बढेर गएको छ। यो देशमा दुईटा प्रमुख शक्ति छन् जनताले रुचाएको, एउटा श्री 5 ज्ञानेन्द्र शाह, श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाह सरकार र अर्को हाल प्रधानमन्त्री बालेन शाह। दुईटा शक्ति हो। अब कुनै पनि दलको पक्षमा मान्छे छैनन्। त्यसकारणले हामीले के भनिरहेछौँ भने राज संस्था पुनर्स्थापनाको लागि हाम्रो सडक आन्दोलन जारी छ, देशव्यापी रूपमा जारी छ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ र शान्तिपूर्ण आन्दोलनले निर्मल निवासमा बसेका श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणी भित्राएर तेस्रो पटक गद्दी आरोहण गर्ने त्यो जनताको तागत लिएर मात्रै हामी सडक छोड्नेछौँ। त्यसकारणले आज यस कार्यक्रममा उत्साहजनक सहभागिता जनाउनुभएका हाम्रा जेनजी पुस्ताका युवाहरू, साई युवा शक्तिको निमन्त्रणा स्वीकार गरेर आउनुभएका पत्रकार महोदयहरू र सुरक्षाकर्मी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन जारी छ, साई युवा शक्ति नेपालको सडक आन्दोलन। अब हामी वैशाख 11 गते श्री 5 ज्ञानेन्द्र सरकारले जनताको नासो लोकतन्त्र दिएको दिन, त्यो दिन चाहिँ ज्ञानेन्द्र सरकारले जनताको नासो श्रीपेच जनतालाई बुझाएका छन् देशको लागि। त्यो श्रीपेच जनताले बोकेर ल्याएर राजाको टाउकोमा पहिराउन पर्यो। त्यो दिनको लागि हामी कार्यक्रम तय गर्दैछौँ। त्यो दिनको कार्यक्रममा बीसौँ हजार जनताको सहभागिता हुनेछ, जनताले साथ दिनेछन्। वैशाख 11 गते श्री 5 ज्ञानेन्द्र सरकारले छोडेको श्रीपेचको माग राख्दै फेरि हामी सडकमा आउनेछौँ। बालेन शाह सरकारले हामीलाई साथ दिनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। त्यसकारणले आदरणीय साथीहरू, तपाईँ हामी संयमित भएर शान्तिपूर्ण हिसाबले आजसम्म साई युवा शक्ति नेपालले बनाएको यो इमेजलाई डाउन गर्ने काम नगरौँ। युवाहरू संयमित हुने र सडकबाट हामीले गर्ने कार्यहरू हामी गर्छौँ र संविधानको बाटोबाट राष्ट्र संस्था पुनर्स्थापना भयो भने बालेन शाहको पक्षमा, यो सरकारको पक्षमा रिङ रोड घेर्नेछौँ हामी, राजाको जय जयकार गर्दै।
सशक्त एउटा संस्था हो, यो सबैले बुझिराख्नु होला। अब हाम्रो बडा महाराज पृथ्वीनारायण शाहले जसरी यो 2200 2400 राजालाई चाहिँ एकीकरण गरेर तब हामी सबैलाई एउटै ओडार मुनि मिलाएर सदा कायम गरेर राख्नु भएको थियो, त्यो त तपाईँलाई थाहा भएकै कुरा होला सबैलाई, होइन? त्यसै गरेर हाम्रो पृथ्वीनारायण शाहले हाम्रो देशको शान्त, हाम्रो देशै शान्त शान्ति प्रतीक भनेर विश्वमा चिनाउनलाई, गर्व बनाउनलाई उहाँले नै, उहाँबाटै सुरुवात भएको हो। अहिले हामीले चाहिँ के एउटा कुरा बुझ्नुपर्छ भने हाम्रो जुन उहाँको पुस्ता हुनुहुन्छ, जुन उहाँको सन्तान हुनुहुन्छ ज्ञानेन्द्र वीर विक्रम शाहदेव, उहाँलाई चाहिँ हामीले चाहिँ हाम्रो साझा उहाँ ऊ पनि हो, अभिभावक पनि हो, सबै तपाईँ हामी सबैको, उहाँलाई चाहिँ हामीले फेरि पुनर्स्थापना गरेर जुन हाम्रो ओडारमा हामी एकअर्कालाई मिलेर एकदम सद्भाव गरेर बसेका थियौँ, त्यसरी नै फेरि हामी बस्न चाहन्छौँ। त्यो बसाउने चाहिँ हैसियत, त्यो चाहिँ नेपाललाई मिलाउने एउटा सामर्थ्य चाहिँ हाम्रो राजा ज्ञानेन्द्र सरकारमा हुन्छ। त्यही भएर सबैजनाले चाहिँ हामीले राजा ल्याउनुपर्छ भनेर हामीले पहल गरिरहेको छौँ। अनि हामीले चाहिँ यो जति पनि विधिति छ, विधिको अन्त्य गर्नु पर्यो, होइन? अनि अब बालेन सरकार चाहिँ के भन्न चाहन्छु भने म त्यो भागेको राष्ट्रपतिलाई चाहिँ कदापि पनि फेरि दोहोऱ्याएर राष्ट्रपति नबनाइकन त्यो राष्ट्रपतिको ठाउँमा चाहिँ हाम्रो राजालाई पुनर्स्थापना गर्नलाई म अनुरोध पनि गर्दछु र उहाँले गर्नुहुन्छ भनेर म एकदम विश्वस्त पनि छु। अब हाम्रो यो कार्यक्रममा सबैजना साथीभाइ आउनुभएको छ, होइन? यसरी नै हामी जोडिने सबैजना जोडिराख्नु भएको छ, राम्रो छ। हाम्रो अहिले कार्यक्रम राम्रै भइरहेको छ। मलाई यहाँ पशुपति दाइले चाहिँ आज संयोजक बनाएर चाहिँ यो र्यालीमा गरिदिनु भएकोमा एकदम धन्यवाद दिन चाहन्छु। साथै अब साथीहरू, राजा ल्याउने होइन त? यो राजा बिनाको विकल्प छ हाम्रो देश। तपाईँ हामी मिलेर बस्नको लागि सबै जनतालाई एकीकृत बनाउनलाई राजा चाहिएको चाहिएन? अरूले सक्छ, अरू कुनै पार्टीले सक्छ हामीलाई मिलाएर राख्न?
अहिले के भइरहेको छ देशमा थाहा छ तपाईँहरूलाई? एउटा नेपालले अर्को नेपाललाई मार्नुपर्ने, कुट्नुपर्ने होइन, खुट्टा तान्नुपर्ने, कोही काङ्ग्रेसको नाममा, कोही एमालेको नाममा, कोही माओवादीको नाममा। किन हामी चाहिँ सबैजना नेपाली मिलेर बस्न सक्दैनौँ? हामी मिलेर बस्नु पर्दैन। हाम्रो नेपाल, हामी सबैको प्यारो देश नेपाल हो, होइन त? हामी यही देशको नेपाली होइनौँ। हामी किन चाहिँ काङ्ग्रेसको नाममा, किन एमालेको नाममा, किन माओवादीको नाममा, किन पार्टीको नाममा एकअर्कालाई हामी चाहिँ रक्तपात गर्न चाहन्छौँ? तब हामी किन मिलेर बस्न सक्दैनौँ? त्यो मिलेर बसाउन सक्ने क्षमता खुबी कसमा छ? हाम्रो सरकार राजाले मात्रै गर्न सक्नुहुन्छ। हाम्रो ज्ञानेन्द्र सरकार हुँदा यस्तो कहिले पनि भएको थिएन। यतिको मान्छे मरेको थियो अस्ति आन्दोलनमा। हाम्रो सरकारले जनताको लागि भनेर जनताले बुझेनन् त्यतिखेर, ठिकै छ। अहिले त बुझ्ने भइसक्यो सबै जनताहरू, होइन? राजगद्दी छोडेर त्यागेर जानु भएन। अहिले चाहिँ उहाँलाई चाहिँ अनेक थरीको त्यो लगाएर चाहिँ राजगद्दीबाट हटाएको होइन हाम्रो राजालाई। त्यतिखेर हुन्छ मैले पनि बुझेको थिएँ, म पनि सानै थिएँ होला सायद, होइन? तर अहिले मैले बुझिसकेँ। यदि सत्ताको लोभ भएको भए, ज्ञानेन्द्र सरकार सत्ताको लोभ भएको भए उहाँको त सबै संरचना सबै थियो नि, शक्ति उहाँकै हातमा थियो। चाहे भए त 5000 जनता मारिदिनुहुन्थ्यो नि त। तर उहाँले किन जनताको लागि, जनताले चाहेको रहेछ र यो देशमा चाहिँ अब म बिना नै देश उहाँ जनताले चाहेको रहेछ भनेर उहाँले छोडिदिनु भयो। तर एकजना जनता पनि मार्नु भएन, किनभने उहाँलाई जनताप्रति प्रेम माया छ क्या। उहाँलाई आफ्नो सन्तानभन्दा बढी हाम्रो जनताको माया छ, देशको जनताको माया छ। त्यही भएर हामीले किन राजा नल्याउने? किन हाम्रो सबै तपाईँ हाम्रो सबैको साझा राजालाई किन नराख्ने? किन पुनर्स्थापना नगर्ने? बालेन सरकारलाई म अहिले जति युवा जेनजीहरूले होइन, जति पनि अब यो आम युवा आमा बाबुहरूले, जति पनि जनताहरूले यो तपाईँको गणतन्त्रबाट वाक्क दिक्क लाएर चाहिँ उहाँलाई जिताएर होइन प्रधानमन्त्री बनाइदिनु भएको छ। उहाँ यङ प्रधानमन्त्री, उहाँ पढे लेखेको पनि हुन्छ, उहाँले देश बनाउँछ। हामीले एकदम त्यसमा चाहिँ उहाँलाई हामी मुरी मुरी बधाई पनि दिन्छौँ प्रधानमन्त्री भएकोमा, होइन? तर उहाँले गर्नु देश र राष्ट्रको काम राम्रो गर्नुभयो भने सदैव साई युवा शक्तिले उहाँको हात थामेर हिँड्नेछ। तर राष्ट्र र जनताको अहित गर्नुभयो भने यही साई युवा शक्ति नेपाल चाहिँ उहाँको पहिलो विद्रोहको रूपमा निस्किनेछ।
म मरे पनि मेरो देश बाँचिरहु भन्ने मान्छे पो हो त हाम्रो राजा दाइ।
अब म मरे पनि मेरो देश बाँचिरह भन्ने चाहिँ हाम्रो श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव हुनुहुन्छ। त्यही भएर उहाँलाई सबैजना साथी हुन्छ, आफ्नो आफ्नो तर्फबाट सबैले पहल गरेर उहाँलाई पुनर्स्थापना गर्नुपर्छ। यो तपाईँ हाम्रो दायित्व पनि हो, तपाईँ हाम्रो सबैको साझा पनि हो। तपाईँ हामी मिलेर बस्नको लागि भए पनि एउटा छत्र छारी बनाइदिनलाई पनि उहाँ श्रीपाद ज्ञानेन्द्र सरकार चाहिन्छ। त्यही भएर जय देश जय नरेश, बालेन सरकार जिन्दाबाद, बालेन सरकार राजतन्त्र राजतन्त्र। त्यही भएर हामीलाई बालेन सरकार पनि चाहिएको छ, प्लस हामीलाई हाम्रो राजा तपाईँ हाम्रो साझा होइन अभिभावक उहाँ पनि चाहिएको छ। उहाँलाई ल्याएर तुरन्त राख्नु होला। मैले सबै यो जेनजी युवा साथीहरूको मनको कुराहरू सबै यहाँ भनेको छु, होइन? त्यही भएर हामी सबैजना लागि परेर आएको छौँ। प्लिज बालेन्द्रजी, तपाईँले यो हाम्रो माग पुरा गरिदिनु होला। भागेको राष्ट्रपतिलाई हटाएर हाम्रो श्रीपाद महाराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई तत्काल नारायणीमा ल्याएर पुनर्स्थापना गर्नुहुन विनम्र अनुरोध पनि गर्दछौँ।
धेरै धन्यवाद उद्घोषक साथीजी। साई युवा शक्ति नेपालले आफ्नो 15औं वार्षिकोत्सव यसो भव्य रूपमा मनाएकोमा साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजीलाई धेरै धेरै धन्यवाद दिन्छु। र राजा सहितको प्रजातन्त्र जुन यो मुलुकको मेरुदण्ड हो, त्यसको लागि विगत 15 वर्षदेखि साई युवा शक्तिले देखाएको एउटा जागरण कार्यक्रमहरू र विरोधका सभाहरू, यो विरोधका कार्यक्रमहरूलाई थाहा पाएसम्म हामीले पनि नजिकबाट साथ दिएका छौँ र लगातार निरन्तर देश र जनताको पक्षमा, राजा सहितको प्रजातन्त्रको पक्षमा श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने सवालमा पशुपति खड्काजीले दिएको योगदानको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र जय राष्ट्रवाद भन्न चाहन्छु। सबैले भनौँ जय राष्ट्रवाद। हामी बालेन सरकारको विरोध गर्न आएको होइनौँ, उहाँले गरेको राम्रो कामको स्वागत गर्न आएका हौँ। हामीलाई थाहा छ केही जड सूत्रवादीहरू, देशद्रोही, राष्ट्रघाती दलालहरू फेरि पनि राम्रो काम गर्दा गर्दै बालेन सरकारको विरुद्धमा सडकमा आउने हुर्मत गर्दैछन्। हामी यहीँबाट उनीहरूलाई खबरदारी गर्न चाहन्छौँ। यदि देश र जनताको पक्षमा, राजा सहितको प्रजातन्त्रको पक्षमा रासोपा रवि बालेन सरकारले काम गर्दै गएको खण्डमा यो शक्ति विरुद्ध वैशाख 12 गते जनता उतारेर फेरि आतंकवादको राज्य खडा गर्नलाई आन्दोलन गरिन्छ भने नेपाली जनता त्यसको प्रतिकारमा उत्रिन्छन्। म यहीँबाट चुनौती दिन्छु, राजावादी शक्तिले लगेट्नेछन् तिनीहरूलाई। साथीहरू, विगत लामो समयदेखि हामी लडिरहेका थियौँ। हामी मात्र राजतन्त्रको पक्षमा मात्रै लडेका थिएनौँ। हामी यो देशका अपराधीहरू काङ्ग्रेस, एमाले, माओवादी नामक डाकाहरूको समूह विरुद्ध पनि लडिरहेका थियौँ। त्यसलाई परास्त गर्न सकेको छौँ। यो हाम्रो पहिलो विजय भएको छ, हो कि होइन? यिनीहरूले ब्रह्मलुट गरेर स्वाभिमानी देश, राष्ट्रियताले भरिएको देश, विश्व सामु जम्मा जम्मी 6वटा राष्ट्र स्वतन्त्र हुँदाखेरि नेपाल स्वतन्त्र थियो। राजाहरूले बचाइरहेको देशलाई ध्वस्त बनाउने दुष्प्रयास गरेको थिए। यो साम्राज्य आज ध्वस्त बनाइएको छ। जेनजी आन्दोलन मार्फत प्रयास भएको थियो, त्यही पनि नसकेपछि जनताले अर्को आन्दोलन गरे। त्यो आन्दोलन थियो ब्यालेटबाट गरेको आन्दोलन, बालेन सरकारको नाममा भएको आन्दोलन। र बालेनजीलाई म एउटा यहाँबाट सन्देश दिन चाहन्छु, सडकमा तपाईँहरूको पक्षमा हामी छौँ। सदनबाट तपाईँले राजा ल्याउने क्रियाकलापहरू अगाडि बढाउनुहोस्। सुरुवाती दिनहरू हेर्दाखेरि हामी ढुक्क छौँ। 2/3 बहुमतको सरकारले शान्तिपूर्ण रूपले राजा सहितको प्रजातन्त्र स्थापना गर्नेछ। नेपाल भन्ने देश राजा, नेपाली सेना र नेपाली जनताले बनाएको देश हो। यो तिनवटा शक्ति बेगर नेपाल कसैले हाँक्नै सक्दैन। यो कुरो राणाहरूले सिकाएर गएका छन्। 104 वर्षसम्म राणाहरूले नफालेको राजा बीपी कोइराला र मदन भण्डारीले अँगालेको राजा, अनि पछिल्लो अवस्थामा हामी दुर्गा प्रसाई, स्वागत नेपाल, पशुपति खड्का, मनोज सापकोटाहरूले चाहिन्छ नै भनेको राजा जब प्रचण्ड, ओली, देउवा, गिर्जाहरू मिलेर फाले, 18 वर्षसम्म ती नेताहरूको हविगत के भयो? वडादेखि लिएर गाउँदेखि लिएर सहरदेखि लिएर पहाडको घरसम्म जलाइयो, उनीहरूको वडादेखि लिएर केन्द्रीय कार्यालयसम्म जलाए। त्यसकारण बालेन सरकारलाई तपाईँ शक्तिशाली हुन, तपाईँबाट विदेशी शक्तिहरूलाई संयमित वा साइजमा ल्याउन पनि तपाईँलाई अभिभावकको आवश्यक पर्छ। त्यो अभिभावक भनेको श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार नै हो। हामीले आन्दोलन नगरी 2/3 बहुमत छ तपाईँहरूसँग, 2/3 बहुमतले शान्तिपूर्ण रूपले राजतन्त्र स्थापना गर्नुहोस्। सडकबाट सदा सर्वदा तपाईँ विरुद्ध, देश विरुद्धको शक्तिलाई परास्त गर्नलाई हामी साई युवा शक्ति नेपालको राजावादी शक्तिहरू सधैँ अगाडि जस्तै यो पछाडि पनि हामी सडकमा तपाईँ विरुद्धको शक्ति, देश विरुद्धको शक्तिलाई परास्त गर्न हामी सदा सर्वदा खटिनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँले गरेको हरेक काम स्वागतयोग्य छ। 3 करोड नेपाली जनताले जुरुकै उठेर साथ दिएका छन्। यसै गरी अगाडि बढ्नुहोस्। रवि, बालेन, सुदन र होल तपाईँहरूको टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु। र आज साथीहरू एउटा सुखद सामाजिक स्ट्याटस हामीले देखेका छौँ। ज्ञानेन्द्र शाहीले भर्खरै रवि लामिछाने भेटेका छन् र हामी एक भएको भन्ने सन्देश दिएका छन्। यो सन्देश भनेको सामान्य कुरा हुँदैन। राजावादी शक्तिको रूपमा उदाएको राप्रपाका संसदीय दलका नेता र राज्यसभाका सभापतिको भेट र यो पनि हामी एक भएका छौँ भन्ने र ज्ञानेन्द्र शाहीको एकपछि अर्कोको प्रस्तावले पनि यो सङ्केत गर्दछ नेपालमा राजतन्त्र छिटै पुनर्बहाली हुँदैछ। र हामी 3 करोड नेपाली जनताले जसरी बालेनले जित्दा उत्सव मनाए त्यसरी राजा नारायणी बस्दा उत्सव मनाउनेछन्, हो कि होइन साथीहरू? अनि यो देशमा बालुवाटार र सिंहदरबारमा प्रधानमन्त्रीको रूपमा बालेन अनि नारायणहिटीमा श्रीपाद महाराधिराज ज्ञानेन्द्र शाह नै सुहाउँछन्। त्यसकारण सबैले भनौँ, राजतन्त्र राजतन्त्र, मेची महाकाली हल्ला छ, मेची महाकाली हल्ला छ। यो सन्देश नेपाली जनताको सन्देश हो र यो बालेनको कानसम्म पुगोस् भन्न चाहन्छु। जय राष्ट्रवाद।
मनाउँदैछ। जो कुनै पार्टी प्यालेसमा गएर होइन, जो कुनै एकदम स्टार होटलमा गएर होइन, सामान्य जनताको आवाज सडकबाटै दिनुपर्छ भनेर साई युवा शक्ति नेपालले आज सडकबाटै आफ्नो 15 वर्ष पुरा गरेको छ। जुन सडकमै आएको थियो र सडकबाटै पुरा गरेको छ। आजबाट चाहिँ भोलिबाट 16 वर्ष लाग्दैछ। साई युवा शक्ति नेपाललाई मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु। म लामो समयदेखि यसमा जोडिराखेको छु, मैले आफ्ना आवाजहरू बुलन्द गरिराखेको छु, किनकि देशमा राजा बिना कुनै पनि सम्भव छैन भन्ने कुरा मैले बार बार बोलेको छु र यो बोल्न म कहिले पनि डराउने छैन।
जुन मेरो छातीमा गोली नै भर्साउन तयार भए तापनि म थाप्न तयार छु। म बार बार बोल्दैछु, राजा बिना कुनै पनि सम्भव यो देशमा देखिँदैन। हाम्रो देशमा विदेशी हस्तक्षेप भोलि नबढोस्। राजा आइसकेपछि जुन हस्तक्षेपलाई रोक्ने शक्ति भनेको उहाँमा मात्रै छ भनेर मैले धेरैचोटि बोलेको छु। जुन अहिले राष्ट्रपतिलाई यथावतै राखेका छन् उनीहरूले, ती हत्यारालाई आम माफी गर्ने राष्ट्रपति हुन्। हत्यारालाई जोगाउने राष्ट्रपति हामीलाई चाहिँदैन कदापि, कहिल्यै पनि हामीले यसै उसलाई गर्न सक्दैनौँ। उसलाई तुरुन्त त्यहाँबाट चाहिँ नि ससम्मान साइड लगाएर हाम्रा राजा श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई टपक्क राखेर हामीले गल्ती गऱ्यौँ महाराज भनेर माफ मागेर उहाँलाई हामीले दरबारभित्र भित्राएपछि मात्रै हामी चुप्प बस्नेछौँ, नत्र हामी चुप्प कदापि बस्नेवाला छैनौँ। हिजो केपी ओली सरकारले कहाँसम्म गरे? तीन कुनेमा हामीलाई आन्दोलन गर्दै गर्दा दुईजनालाई त्यहाँ मारे, बीसौँजना घाइते बनाए र यति गरिसकेपछि जनता चुप्प लाग्छन् भनेर यिनीहरूले चाहिँ त्यो खेल खेलेका रहेछन्। त्यसपछि इपिएसमा पनि 3जना मारे, मारी मान्छे मारेपछि त हुँदो रहेछ नि त, भोलिबाट कोही पनि सडकमा आउँदैन भन्दै अनि जेनजी आन्दोलनमा पनि यिनीहरूले चाहिँ नि त्यतिजना बालबच्चा मारे अनि सयौँलाई घाइते बनाए। यति गरेपछि चाहिँ नि तिनीहरूले भोलिबाट कोही आउन्न भने र 24 गते जनताले देखाए। जनताले के देखाए भन्दाखेरि यिनीहरूलाई चाहिँ नि यतिसम्म गरेको यिनीहरूको त्यत्रो दुई तिहाईको सरकार, यति बलियो सरकारलाई चाहिँ नि त्यहाँबाट भाग्न बाध्य बनाए। अहिले यिनीहरू हिरासतमा छन्, यहीँनिर छन्, परिसरमा छन्। बालेन सरकारले एकदम राम्रो गरेको छ। यो अवस्थामा हामीले सपोर्ट गर्नै पर्छ। भोलिका दिनमा यस्ता टाउकेहरू अर्बौँ अर्बौँ खर्बौँ खर्बौँ बिलियन बिलियन यिनीहरूले चाहिँ नि भ्रष्टाचार गरेका छन्। त्यो पैसा ओकलेर त्यो पैसालाई राज्यमा फिर्ता ल्याएर देश विकास गर्नेछन्। करोडौँ युवा चाहिँ नि बाहिर छन्, त्यो युवालाई चाहिँ नि नेपाल फर्काउने छन् भन्ने चाहिँ नि मैले आशा यहाँबाट राख्न चाहन्छु। त्यसैले अब बालेन शाहलाई म अन्तिममा के भन्न चाहन्छु भने तुरुन्त तपाईँले चाहिँ नि अब संविधान संशोधन गरेर हाम्रो राजालाई चाहिँ नि तुरुन्त फिर्ता गर्नुहोस्, त्यसपछि देशले निकास पाउँछ, हामी पनि चुप्प लाग्छौँ भन्दै मेरा दुई शब्द यहीँबाट उम्काउन चाहन्छु।
हाम्रो राजा हाम्रो देश, श्री 5 महाराज सरकारको नेपाली बचाउन, धर्म बचाउन, पहाड बचाउन, तराई बचाउन, श्री 5 महाराज सरकारको हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष।
सामाजिक सञ्जालमा हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण नमस्कार। बालेन शाह प्रधानमन्त्री हुने बित्तिकै साथसाथै एकाएक गृहमन्त्रीले सबै भ्रष्ट नेताहरूलाई पक्राउ गर्ने बित्तिकै सडकमा एउटा फेरि नयाँ आन्दोलन छेडिएको छ। एक हिसाबमा भन्यो भने प्रदर्शन नै भन्न मिल्छ यसलाई। यहाँ राजा चाहियो, बालेन शाहले अब राजा फर्काउनुपर्छ भनेर विभिन्न नेपाली जनता साथसाथै साई युवा शक्ति सडकमा उत्रिरहेको छ भने साई युवा शक्तिको प्रदर्शनलाई अहिले स्कटिङ नेपाल प्रहरीद्वारा गरिरहेका छन्। नेपाल प्रहरीले साई युवा शक्तिलाई स्कटिङ गरेको दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ भने यसको पछाडि हामी त्यहाँ देख्न सक्छौँ यहाँ राजा चाहियो, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो जस्तो नाराहरू लागिरहेको छ र एकाएक राजा फर्काउनुपर्छ भनेर यहाँका जनताले या सडकमा उपस्थित भएका जनताले माग गरेको दृश्य पनि हामी देख्न सकिरहेका छौँ।
यो साझा कार्यक्रममा जोडिन सक्नुहुनेछ। सम्पूर्ण यो साझा कार्यक्रम भएको हुँदा यहाँहरू सम्पूर्ण जोडिन सक्नुहुनेछ। श्री